जब यो बजेट भाषण सुने मैले लगेर गएँ। मैले दुईटा यो चालु वर्षको र यसपालाको दुवै हेरेँ। म हेर्ने प्रयत्न गरेँ अनि यसपाला हेर्दछु भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत उत्तर दक्षिणका नाक जुन करिडोरहरू छन् ती त गायब छन्। मैले यसपटक चालु वर्षको बजेट, यो बजेट वक्तव्यमा परेको महाकाली कोरिडोर र महाकाली कोरिडोर अन्तर्गत दार्चुला तिङ्कर सडक खोलेर स्पष्ट रूपमा उल्लेख भएको प्राथमिकतामा परेको हेरे, त्यही बजेट गायब छ। बढेको छ, टोटल बजेट पनि बढेको छ, भौतिक पूर्वाधार मन्त्रालयमा 26 अर्ब रुपियाँ पनि बढेको देखिन्छ अहिले। तर कहाँ छ त त्यो? सायद केहीको योजना मात्र परेका छन्। र यस्तो योजना जुन महाकाली कोरिडोर, जुन दार्चुला तिङ्कर सडक उत्तरमा चीन, दक्षिणमा हाम्रो दोधारा चाँदनी सुखा बन्दरगाहबाट भारत र नेपाल त्रिदेशीय जुन व्यापारलाई जसले बढाउँछ, जसले उत्तरमा चीनमा मानसरोवर र कैलाश मानसरोवरका यात्रामा जानेहरूका निमित्त पर्यटकीय पूर्वाधार बढाउँछ र यो अर्थतन्त्रलाई चलायमान गर्न सक्दछ, त्यो क्षेत्र आज किन परेन प्राथमिकतामा? म सोध्न चाहन्छु। कसलाई सोध्ने हो? नेतृत्व गरेको भौतिक योजना भौतिक पूर्वाधार मन्त्रीजी र अर्थमन्त्री दुवैलाई म सोध्न चाहन्छु, यसपालाको यो बजेट वक्तव्यको प्राथमिकतामा किन पर्न सकेन? यो त्यो क्षेत्र हो सभामुख महोदय, जहाँ हामी चुच्चे नक्साभित्र कालापानी, लिपुलेख, लिम्पियाधुराका कुरा गर्छौँ। यो एउटा जिल्लाको कुरा मात्रै होइन, यो देशको प्रमुख महत्त्वको विषय हो कि होइन त्यो क्षेत्र? यो सिधै राष्ट्रियता र राष्ट्रिय स्वाभिमानसित जोडिएको सडक, जहाँ आज हामी त्यो तिङ्कर क्षेत्र, ब्यास क्षेत्रबाट सदरमुकाम पुग्नका निमित्त त्यही भारतीय बाटो भएर आउनुपर्छ, भारतीय भूमि भएर टेक्नुपर्ने कहिलेसम्म हो? आफ्नो भूगोलभित्र हाम्रो बाटो बन्न नसक्नु र त्यो यो प्राथमिकताबाट यस वर्ष हट्छ भने कसले दोष दिने? म त त्यसपछि पनि निराश भएँ, मेरो उत्साह निराशामा परिणत भयो। र त्यो क्षेत्रको जनताले आज सोधिरहेका छन्, सत्ता पक्ष के नारा मात्रै हो र व्यवहार के हो? यसकारण यस्ता महत्त्वका विषयहरू छुट्छन् भने यसलाई कसरी बुझ्ने? त्यसकारण सभामुख महोदय, एउटा निराशा त्यो क्षेत्रका जनतालाई, सुदूरपश्चिमलाई, र मलाई लाग्छ त्यस्तो राष्ट्रिय महत्त्वका विषयहरू छुट्छन् भने अब कम्तीमा यो अमन्डा रकम कहाँ छ त्यसभित्रबाट पनि राख्नुहुन्छ भन्ने एउटा अपेक्षा मैले यहाँ राखेको छु माननीय अर्थमन्त्रीजी र भौतिक पूर्वाधार मन्त्रीजीलाई। यो कुनै हालले पनि यो छुट्न हुँदैन।